नमस्ते तथा स्वागत अभिवादन प्रस्तोता कृष्ण अर्यालको। आज हामी कार्यक्रम तपाईंलाई सन् 1931 फेब्रुअरी 18मा अमेरिकामा जन्मेकी विश्व प्रसिद्ध साहित्यकार टोनी मरिसनले सन् 1987मा प्रकाशित गरेको उपन्यास बिलभेडको सारांश सुनाउने प्रयासमा छौँ। आज प्रस्तुत गरिने यो उपन्यासबाट मरिसनले सन् 1988मा पुलित्जर प्राइज जितेकी थिइन् भने सन् 1933मा उत्कृष्ट साहित्यका लागि नोबेल पुरस्कार हात पार्न सफल भएकी थिइन्। सन् 1850तिरका 38,500 गोरा दास मालिकहरू र तिनीहरूको निगरानीमा रहेका 40 लाख काला अफ्रिकी दासहरूसँग सम्बन्धित या तात्कालीन दास प्रथा र रङ्गभेदलाई लिएर लेखिएको यो उपन्यास दुखान्त हुँदाहुँदै पनि आशा र खुसीका लागि प्रयासरत पात्रहरूको सजीव चित्र हो। कुनै समयमा विश्वकै लागि सर्वोत्कृष्ट साहित्यिक कृति बनेको यो उपन्यासमा अतीतको स्मरण गर्ने क्रमलाई मुख्य स्थान दिएर लेखिएको छ। जब उपन्यासको एक प्रमुख पात्र पल डी 124 ब्लू स्टोनमा आइपुग्छ, उसले त्यहाँ सेथलाई भेट्दछ। जब पल डी र सेथको भेट हुन्छ, उनीहरूले आ आफ्नो अतीत कोट्याउन थाल्दछन् र यही क्रमले यो उपन्यासको धेरै अंश ओगटेको छ। यो उनीहरूको करिब 18 वर्षपछिको भेट हो। यसभन्दा करिब 18-19 वर्ष पहिले सेथ, पल डी, हेल लगतै सयौं हजारौं काला दासहरू मिस्टर गार्नरको प्लान्टेसनमा दासी जीवन बिताइरहेका थिए। अहिले 18 वर्षपछि पल डी सेथको घरमा आएको छ र सेथले उसैसँग आफ्नो जीवन कथा सुनाइरहेकी छिन्। उनीहरू जीवनकालमा सँगै थिए र आज पनि फेरि दैवले जुराइदिएको छ। त्यसैले त उनीहरूले एक अर्काप्रति सम्मान र सद्भावको कुनै सिमाना कोरेका छैनन्। सन् 1862 अगाडि या सिभिल वारको अन्त्य हुनुभन्दा अगाडि दासहरूको खरिद बिक्रीलाई आफ्नो व्यवसाय बनाएर खोलिएको केन्टकी प्लान्टेसनबाट एकपटक जब सेथले भाग्ने कोसिस गरिन्, उनी पक्रिइन् र गोरा मालिकहरूको निर्मम यौन शोषणकी शिकार बनिन्। अँध्यारो एकान्त धनसारमा पुर्याइएकी सेथले गोराहरूबाट बच्न छाती ढाक्न खोजिन्, रोएर गुहार मागिन्, तर उनको प्रयास व्यर्थ भयो। उनका अङ्ग अङ्गमा घाउ पुर्याइयो र फेरि प्लान्टेसनमा लगेर कोर्रा लगाइयो। यसैगरी कलिलै उमेरमा बारम्बार गोरा मालिकहरू र काला पुरुषहरूको दमन र घृणित सम्बन्धकी शिकार बनेकी सेथले थोरै भए पनि राहत पाउने आशमा सोही प्लान्टेसनमा दासको जीवन बाँचिरहेको हेलसँग विवाह गरिन् र 3 वर्षकै अन्तरालमा नै जनावरले जस्तै गरी दुई छोरा र एक छोरीलाई जन्म दिइन्। केन्टकी प्लान्टेसनको अँध्यारो अनि सबै किसिमका दासहरूले खचाखच एउटा कोठाबाट सेथको श्रीमान हेलले आफ्नी आमालाई तिर्नुपर्ने पैसा तिरेर छुटकारा दिलायो। तर सासूको स्वतन्त्रता पश्चात उक्त स्थानमा सेथलाई पुर्याइयो। त्यहाँ त झन सेथले अत्यन्तै घृणित यौन पीडाको सामना गर्नु पर्यो। यसै ताका प्लान्टेसनको नेतृत्वमा परिवर्तन आयो र यो परिवर्तनसँगै सेथ र उनको श्रीमान हेलको त्यहाँबाट बाहिरिने चाहना पनि असम्भव भइदियो। केही दिनपछि नै सेथका दुई छोराहरूलाई स्विट होम प्लान्टेसनबाट अन्तै पठाइने भयो। यो खबरले आहत भएका सेथ र हेल अनि अन्य घनिष्ठ काला दासहरू पल डी, पल ए, सिक्सोले त्यहाँबाट भाग्ने योजना बनाए। योजना बन्यो र यसै अनुसार भाग्नुभन्दा एक दिन पहिले नै सेथको श्रीमान पक्रियो। पौल ए प्लान्टेसनबाट नै गायब भयो। सिक्सोलाई गोरा मालिकहरूले गोली ठोकेर मारे भने सेथ काखी एउटी छोरी च्यापेर भाग्दै गर्दा गोराहरूको कब्जामा परिन्।
त्यसपछि त झन 6 महिनाको बच्चा पेटमा पालेकी सेथलाई प्लान्टेसनमा नपुर्याउँदै विविध यातना मात्र होइन, जिन्दगीभरि नमेटिने कोर्राका डामहरू दिइयो र छिया छिया छातीमा बेवारिसे बनाएर दासहरूले खचाखच प्लान्टेसनको चिसो छिडीमा लगेर थुनिदिए। भने सेथको श्रीमान हेल त्यही नै गोराहरूद्वारा समातिएको भए पनि त्यसपछि उनीहरूको भेट हुन सकेन। लामो बिछोड भयो भने अहिले पौल डीले भने अनुसार उसले सिभिल वार्ताका डेड फिल्ड्समा काम गर्नु पर्यो र कैयौं वर्षसम्म भाग्यको खोजीमा मरुभूमिमा यत्र तत्र भौतारी रह्यो ऊ। हुन पनि सबैको जीवनमा यस्तै हुँदो रहेछ अनि सबै आ आफ्नो जीवन गोरेटोमा यात्री बनेर हिँड्नु नै पर्दो रहेछ। यता यद्यपि सेथले धेरै कष्टकर जीवन बिताइरहेकी छन् र पनि त्यहाँ भाग्ने योजना भने त्यागेकी छैनन्। त्यसपछिको एक तयारीमा सेथले आफ्नी छोरी बिलावेड र दुई छोरालाई सासू बेबी सेक्स बसेको घरमा पठाइदिन्छन् र अर्को एक प्रयासमा आफू पनि त्यहाँबाट भाग्न सफल भइन्। यति बेला भने गोराहरूले गर्भवती भएकी र भाग्न नसक्ने देखेर सेथलाई त्यति वास्ता गरेनन्। सेथ त्यस प्लान्टेसनबाट भागिसकेपछि बल्ल तल्ल गरेर अहियो नदीमा पुगिन् र यही प्रसव वेदनामा ढल्न पुगिन्। यसरी एउटी महिला अचेत अवस्थामा लडेकी देखेर त्यता कोही कुनै भगुवा दास अमाई डोनेभरले सेथलाई आफ्नो घरमा पुर्याए र उनलाई सुरक्षित सुत्केरीका लागि सहयोग गरे। त्यसको केही दिनपछि नै सेथले नवसन्तान या कान्छी छोरीको नाम नै सोही सहयोगी अमाई डेनेभरको थरबाट डेनेभर भनेर राखिदिन् र फेरि आफ्नो उद्देश्य अनुरूप घरसम्म पुग्ने सोचाइले अगाडि बढिन्। भर्खर केही दिन अघि मात्र जन्मेकी छोरीको कलिलो ज्यान काँधमा बोकेर सुत्केरी सेथलाई बाटोमा अन्डरग्राउन्ड रेल रोड संरक्षण गर्ने एक सदस्य स्टाम्पेडले भेट्यो र स्वतन्त्रताको नदी तर्न सहयोग पुर्यायो। नदी तरिसकेपछि सेथ डेनेभरलाई काखी च्यापेर सासू बेबी सेक्सको घरमा पुगिन्। त्यहाँ पहिलोपल्ट सेथको परिवार जम्मा भएको छ। सासू, दुई छोरा, दुई छोरी अनि सेथ पुनर्मिलनको रहर लाग्दो जीवन मोडमा जुटेका छन्। र त वर्षौं पश्चात यो सुनौलो अवसर मिलेकोले छोराछोरीहरू आमा र हजुर आमालाई बीचमा पारेर आफूहरू वरिपरि हातेमालोमा नाच्दै यस्तो खुसियालीको सुमधुर गीत गाउन थाल्दछन्। यसरी छोराछोरी र सासूको साथमा सेथले हाँसी खुसी 18 दिन मात्र के बिताएकी थिइन्, एक दिन आँगनको डिलबाट पर गोरेटोमा सेथले कोही गोराहरू घोडा चढेर आफ्नै घरतर्फ आइरहेको देखिन्। उनीहरूलाई देख्ने बित्तिकै सेथले प्लान्टेसनका मालिक आएको हुनुपर्छ भन्ने शङ्का गरिन् र एकाएकै आफ्ना सबै चारैजना बच्चाहरू बोलाइन् र सासूलाई केही नभनिकनै उनीहरूलाई अघि लगाएर धेरै परको एकान्त घना जङ्गलको नितान्त एक्लो गोठमा पुगिन्। त्यहाँ सेथको उद्देश्य भनेको उनका सबै सन्तानहरू मार्नु थियो र अन्त्यमा आफैले पनि आत्महत्या गर्नु, ताकि उनीहरूले पनि यो दासत्वको दलदलमा फसेर अन्य कालाहरूले जस्तै दुःख र कष्ट भोग्नु नपरोस्। उनले पहिले नै तातो आवेगको झोकमा आफ्नी जेठी छोरी बिलावेडलाई अठ्याइन् र घाँटी रेटी रेटी मार्न पुगिन्। जब बिलावेडको घाँटीबाट रगतको भेल बग्दै थियो, सेथले डेनेभरलाई तान्दै थिइन्, तर अचानक स्ट्याम्पेड त्यहीँ आइपुग्यो र सेथको आक्रमणबाट डेनेभर अनि दुई छोराहरूलाई जोगाउन पुग्यो। यो अपराधको कारण सेथलाई जेलमा हालियो।
उनले कान्छी छोरी डेनेभरलाई काख च्यापेर जेलको सजाय भोग्नु पर्यो र साथै भर्खर मात्र सुत्केरी भएकी हुँदा केही दिनमै सेथलाई जेलबाट मुक्त गरियो। जेलबाट छुटकारा पाएपछि सेथ फेरि सासू बेबी स्याक्सको घरमा 124 ब्लू स्टोनमा पुगिन् र बेबी स्याक्सले सेथको अपराधलाई स्वीकार गर्न सकिनन्। बेबी सेक्सले मात्र होइन, सम्पूर्ण कालाहरूको समुदायलाई नै सेथलाई बहिष्कार गरिदियो। त्यसको महिनामा नै बेबी स्याक्सको मृत्यु भयो र उनी मरेपछि सेथका छोराहरू उनीसँग डराएर घर छोडेर भाग्न पुगे र उनीहरू सेथको जीवनमा कहिल्यै फर्केर आएनन्। तर अचानक वर्षौं पश्चात सेथको पुरानो मित्र पौल डी भौतारिँदै त्यहाँ आइपुग्यो र सेथलाई अँगाल्दै आँखा, कपाल र मायाको बयान यसरी गर्न थाल्यो। श्रोता, पौल डी सेथका लागि पुरानो परिचित व्यक्ति थियो। सेथले र पौल डीले प्लान्टेसनमा धेरै वर्ष सँगसँगै बिताएका थिए। त्यसैले जब सेथले पौल डीलाई फेरि आफ्नो सामु पाइन्, फेरि उनमा यौवनको उन्माद बढेर आयो। बुढेसकालमा पनि सेथ पौल डीको साथ सजिएर अँध्यारा रातहरू सजाउन थालिन्। सायद उनलाई आफ्नो दुष्कर्मको पापको बारेमा ख्याल भएन होला। यसै क्रममा एक दिन पौल डी, सेथ र डेनेभर भएर कहीँ कतै घुम्न निस्केका थिए। अचानक एकान्त पोखरीको बीचबाट निस्कँदै गरेकी एउटी केटीलाई देखे। यो केटी थकित देखिन्थे र नेतृत्व भिजेकी पनि। सायद त्यो रात त्यो केटीले त्यहीँ कतै रुखको छहारीमा बिताई होला। तर भोलिपल्ट सेथहरू घरमा पुग्दा त्यो केटी पनि त्यहीँ उभिरहेकी थिइन्। देख्दा 19-20 वर्षकी जस्ती लाग्ने, तर खुट्टा घिसार्दै गरौँ गरी बुढी जस्तै गरेर हिँड्ने त्यो केटीको घरमा जब सेथले तीनवटा ठाडा चिराहरू देखिन्, उनमा डर र त्रासको सीमा रहेन। उनले बुझिन् त्यो आफ्नी केही वर्ष पहिले रेटेर मारेकी छोरी बिलावेडको आत्मा थियो। नभन्दै नाम सोद्धा त्यो केटीले पनि बिलवेड मात्र हो भन्दथे र अन्य केही थाहा नभएको बताउँदथे। पौल डीको आगमनसँगै सेथको जीवनमा आएको खुसियालीमा फेरि डढेलो लाग्यो र त्यो अकालमै आमाकै हातबाट मारिएकी छोरी बिलावेडको आत्मा या भूतले सेथलाई दुःख दिन थाल्यो। भने उसले कान्छी छोरी डेनेभरको खेल्ने साथीको रूपमा सम्बन्ध राखेर डेनेभरसँगै बस्ने, सँगै सुत्ने गर्न थाली। बिलवेडलाई आफ्नो अतीतको कुनै याद छैन, तर हत्यारा र कलङ्कित आमालाई यातना दिनु, पौल डीसँगको नाजायज सम्बन्धबाट छुटाउनु बिलावेडको लक्ष्य बनेको छ। भने यता सेथ कान्छी छोरी डेनेभरले त्यो आफ्नै दिदीको आत्मा थियो भन्ने जानी जानी पनि धेरै वर्षपछि साथ पाएकोमा सहर्ष सँगसँगै पलहरू बिताउन थाल्दछिन् या स्वीकार्दछिन् र सेथले बिलावेडलाई गर्न सक्ने आक्रमणबाट जोगाउँदछिन्। यता सेथ हर पल नै पौल डीसँग रङ्गीन पलहरू बिताउँदथिन्, जुन बिलावेडले देख्न सकिनन्। र एक रात सेथलाई कुरिरहेको पौल डीको अँध्यारो कोठामा बिलावेड पुगिन् र पौल डीको प्राण नै लिने गरी जबरजस्ती सम्बन्ध राख्न लगाइन्। यसपछि पौल डी बिलावेड भूत हो भनेर भाग्न खोज्यो, तर उसलाई सेथसँग छुट्टिन गाह्रो लाग्यो। धेरै पटकसम्म बिलावेडले पौल डीलाई यस्तै व्यवहार गर्ने र घर छोड्न धम्क्याउने गर्न थालेपछि पौल डीले आफूप्रति बिलावेडको सम्बन्ध सेथलाई भन्ने कोसिस गर्यो र सेथ आफैले पहिलो पटक उसलाई बिलावेड आफैले मारेकी छोरीको आत्मा हो भनी भन्न पुगे। र यो सुन्ने बित्तिकै पौल डीले पनि सेथलाई जनावर भन्यो र त्यहाँबाट टाढियो।
जब पौल डी 124 ब्लू स्टोन छोडेर गयो, यो खबरले ती केटीहरू साह्रै खुसी हुन पुगे र आमा सेथलाई विभिन्न ठाउँहरूमा घुम्न लैजान भन्न आग्रह गर्दछन्। यसमा पनि बिलावेडको प्रमुख उद्देश्य भनेको सेथलाई दुःख, पीडा र यातना दिनु थियो। बिलावेडले यसै गरी एकपछि अर्को माग र कष्टहरू दिन थालेपछि एक दिन सेथले आफूले उनलाई घृणित दासत्वबाट मुक्ति दिन त्यसो गरेकी भन्दै आफूलाई दुःख नदिन बिलावेडको आत्मा समक्ष हात जोडिन्। बिलावेडले एकपछि अर्को गर्दै दुःख दिँदै गर्न थालेपछि एक दिन सेथ सिकिस्त बिरामी परिन् र उनको रेस्टुरेन्टको जागिर पनि छुट्यो र उनीसँग दुई गाँस खाने चिजको पनि अभाव हुन पुग्यो। यता सेथ दिन पर दिन दुब्लाउँदै गइन् भने उता बिलावेड मोटाउँदै जान थालिन्। लाग्थ्यो उनले आफ्नी आमा सेथलाई नै निल्दैछिन्। जब कान्छी छोरी डेनेभरको बिलावेडको आमा प्रतिको रिसको सीमा देखिनन्, उनले बिलावेडलाई क्षमाको लागि अनुरोध गरिन्। तर बिलावेडले सेथको पिछा गर्न छोडिनन्। जब घरमा बिरामी भएर तडपिरहेकी आमालाई खुवाउने एक सित्तो भएन अनि डेनेभर गाउँ गाउँ चहारेर बिन्तीको स्वरमा, "मेरी आमा सेथ बिरामी हुनुहुन्छ, घरमा खाने चिज केही छैन, तपाईँ केही दिनुहोस् न" भनेर सहयोग माग्दै हिँड्न थालिन्। यसरी काला महिलाहरूको समूहले पालै पालो एक एक दिन सेथको डिलमा लगेर एक एक थाल खानेकुरा छोडिदिने निर्णय गर्दछन्। यसपछि भने केही दिनसम्म त भित्र भित्रै बिरामी परेर थलिसकेकी सेथले विभिन्न किसिमका खाना खान पाइन्। तर अचानक एक दिन उनले कुकुरलाई जस्तै गरी आँगनको डिलमा खानेकुरा ल्याएर छोडेर फर्किँदै गरेकी एउटी छिमेकीलाई देखिन्। यो दृश्यले उनमा घृणा जाग्यो र ऊ साहस गरेर उठ्न खोजिन्। भने यता जब समाजले पनि सेथको घरमा सेथ आफ्नै छोरीको आत्मा या भूतले ग्रस्त भएर मरेतुल्य भएकी छ भन्ने बुझे, उनीहरूले सेथलाई सहयोग गर्ने योजना बनाए र यसै अनुरूप एउटा रेस्क्यु पार्टी बनाए। र एक दिन उनीहरू सेथको घर बाहिर सबैले सुन्ने गरी ब्याप्टिजमको या एक किसिमको गीत गाउँदै पुगे। यो सुन्ने बित्तिकै बिलावेडले त्यो घर छोडेर आकाशमा हराउन पुगिन्। तर बिलावेडको आत्माले त्यो घर छोडेको केही दिनमै फेरि पौल डी सेथको घरमा आउँछ र सेथलाई जस्ती बिरामी या दुब्ली भए पनि आफ्नो लागि सबभन्दा प्यारो वस्तु हौ भन्दछ। सेथ मुस्कुराउन पुग्छिन्। तर सेथकी कान्छी छोरी डेनेभर फेरि आमाको उही चाला देखेर दिक्क मान्दै एउटा चिसो कुनामा गएर बस्छिन्। अनि उही प्यारी बिलावेड र आफ्ना दुई दाजुहरू सँगै हुँदाको कल्पना गर्छिन्। उनलाई आफ्नो कहाली लाग्दो जीवनको कसैले विश्वास गर्दैनन् भन्ने लाग्दछ। यसरी छोराछोरी र सासूको साथमा सेथले हाँसी खुसी 18 दिन मात्र के बिताएकी थिइन्, एक दिन आँगनको डिलबाट पर गोरेटोमा सेथले कोही गोराहरू घोडा चढेर आफ्नै घरतर्फ आइरहेको देखिन्। उनीहरूलाई देख्ने बित्तिकै सेथले प्लान्टेसनका मालिक आएको हुनुपर्छ भन्ने शङ्का गरिन् र एकाएकै आफ्ना सबै चारैजना बच्चाहरू बोलाइन् र सासूलाई केही नभनिकनै उनीहरूलाई अघि लगाएर धेरै परको एकान्त घना जङ्गलको नितान्त एक्लो गोठमा पुगिन्। त्यहाँ सेथको उद्देश्य भनेको उनका सबै सन्तानहरू मार्नु थियो र अन्त्यमा आफैले पनि आत्महत्या गर्नु, ताकि उनीहरूले पनि यो दासत्वको दलदलमा फसेर अन्य कालाहरूले जस्तै दुःख र कष्ट भोग्नु नपरोस्। उनले पहिले नै तातो आवेगको झोकमा आफ्नी जेठी छोरी बिलावेडलाई अठ्याइन् र घाँटी रेटी रेटी मार्न पुगिन्।
जब बिलवेडको घाँटीबाट रगतको भेल बग्दै थियो, सेथले डेनेभरलाई तान्दै थिइन्, तर अचानक स्ट्याम्पेड त्यहीँ आइपुग्यो र सेथको आक्रमणबाट डेनेभर अनि दुई छोराहरूलाई जोगाउन पुग्यो। यो अपराधको कारण सेथलाई जेलमा हालियो। उनले कान्छी छोरी डेनेभरलाई काख च्यापेर जेलको सजाय भोग्नु पर्यो र साथै भर्खर मात्र सुत्केरी भएकी हुँदा केही दिनमै सेथलाई जेलबाट मुक्त गरियो। जेलबाट छुटकारा पाएपछि सेथ फेरि सासू बेबी स्याक्सको घरमा 124 ब्लू स्टोनमा पुगिन् र बेबी स्याक्सले सेथको अपराधलाई स्वीकार गर्न सकिनन्। बेबी सेक्सले मात्र होइन, सम्पूर्ण कालाहरूको समुदायलाई नै सेथलाई बहिष्कार गरिदियो। त्यसको महिनामा नै बेबी स्याक्सको मृत्यु भयो र उनी मरेपछि सेथका छोराहरू उनीसँग डराएर घर छोडेर भाग्न पुगे र उनीहरू सेथको जीवनमा कहिल्यै फर्केर आएनन्। तर अचानक वर्षौं पश्चात सेथको पुरानो मित्र पौल डी भौतारिँदै त्यहाँ आइपुग्यो। पौल डी सेथका लागि पुरानो परिचित व्यक्ति थियो। सेथले र पौल डीले प्लान्टेसनमा धेरै वर्ष सँगसँगै बिताएका थिए। त्यसैले जब सेथले पौल डीलाई फेरि आफ्नो सामु पाइन्, फेरि उनमा यौवनको उन्माद बढेर आयो। बुढेसकालमा पनि सेथ पौल डीको साथ सजिएर अँध्यारा रातहरू सजाउन थालिन्। सायद उनलाई आफ्नो दुष्कर्मको पापको बारेमा ख्याल भएन होला। यसै क्रममा एक दिन पौल डी, सेथ र डेनेभर भएर कहीँ कतै घुम्न निस्केका थिए। अचानक एकान्त पोखरीको बीचबाट निस्कँदै गरेकी एउटी केटीलाई देखे। यो केटी थकित देखिन्थे र नेतृत्व भिजेकी पनि। सायद त्यो रात त्यो केटीले त्यहीँ कतै रुखको छहारीमा बिताई होला। तर भोलिपल्ट सेथहरू घरमा पुग्दा त्यो केटी पनि त्यहीँ उभिरहेकी थिइन्। देख्दा 19-20 वर्षकी जस्ती लाग्ने, तर खुट्टा घिसार्दै गरौँ गरी बुढी जस्तै गरेर हिँड्ने त्यो केटीको घरमा जब सेथले तीनवटा ठाडा चिराहरू देखिन्, उनमा डर र त्रासको सीमा रहेन। उनले बुझिन्, त्यो आफ्नी केही वर्ष पहिले रेटेर मारेकी छोरी बिलावेडको आत्मा थियो। नभन्दै नाम सोद्धा त्यो केटीले पनि बिलवेड मात्र हो भन्दथे र अन्य केही थाहा नभएको बताउँदथे। पौल डीको आगमनसँगै सेथको जीवनमा आएको खुसियालीमा फेरि डढेलो लाग्यो र त्यो अकालमै आमाकै हातबाट मारिएकी छोरी बिलावेडको आत्मा या भूतले सेथलाई दुःख दिन थाल्यो। भने उसले कान्छी छोरी डेनेभरको खेल्ने साथीको रूपमा सम्बन्ध राखेर डेनेभरसँगै बस्ने, सँगै सुत्ने गर्न थाली। बिलवेडलाई आफ्नो अतीतको कुनै याद छैन, तर हत्यारा र कलङ्कित आमालाई यातना दिनु, पौल डीसँगको नाजायज सम्बन्धबाट छुटाउनु बिलावेडको लक्ष्य बनेको छ। भने यता सेथ कान्छी छोरी डेनेभरले त्यो आफ्नै दिदीको आत्मा थियो भन्ने जानी जानी पनि धेरै वर्षपछि साथ पाएकोमा सहर्ष सँगसँगै पलहरू बिताउन थाल्दछिन् या स्वीकार्दछिन् र सेथले बिलावेडलाई गर्न सक्ने आक्रमणबाट जोगाउँदछिन्। यता सेथ हर पल नै पौल डीसँग रङ्गीन पलहरू बिताउँदथिन्, जुन बिलावेडले देख्न सकिनन्। र एक रात सेथलाई कुरिरहेको पौल डीको अँध्यारो कोठामा बिलावेड पुगिन् र पौल डीको प्राण नै लिने गरी जबरजस्ती सम्बन्ध राख्न लगाइन्। यसपछि पौल डी बिलावेड भूत हो भनेर भाग्न खोज्यो, तर उसलाई सेथसँग छुट्टिन गाह्रो लाग्यो। धेरै पटकसम्म बिलावेडले पौल डीलाई यस्तै व्यवहार गर्ने र घर छोड्न धम्क्याउने गर्न थालेपछि पौल डीले आफूप्रति बिलावेडको सम्बन्ध सेथलाई भन्ने कोसिस गर्यो।
र सेथ आफैले पहिलो पटक उसलाई बिलाभेड आफैले मारेकी छोरीको आत्मा हो भनी भन्न पुगे। र यो सुन्ने बित्तिकै पौल डीले पनि सेथलाई जनावर भन्यो र त्यहाँबाट टाढियो। जब पौल डी 124 ब्लू स्टोन छोडेर गयो, यो खबरले ती केटीहरू साह्रै खुसी हुन पुगे र आमा सेथलाई विभिन्न ठाउँहरूमा घुम्न लैजान भन्न आग्रह गर्दछन्। यसमा पनि बिलाभिडको प्रमुख उद्देश्य भनेको सेथलाई दुःख, पीडा र यातना दिनु थियो। बिलाभिडले यसै गरी एकपछि अर्को माग र कष्टहरू दिन थालेपछि एक दिन सेथले आफूले उनलाई घृणित दासत्वबाट मुक्ति दिन त्यसो गरेकी भन्दै आफूलाई दुःख नदिन बिलाभिडको आत्मा समक्ष हात जोडिन्। बिलाभिडले एकपछि अर्को गर्दै दुःख दिँदै गर्न थालेपछि एक दिन सेथ सिकिस्त बिरामी परिन् र उनको रेस्टुरेन्टको जागिर पनि छुट्यो र उनीसँग दुई गाँस खाने चिजको पनि अभाव हुन पुग्यो। यता सेथ दिन पर दिन दुब्लाउँदै गइन् भने उता बिलाभेड मोटाउँदै जान थालिन्। लाग्थ्यो उनले आफ्नी आमा सेथलाई नै निल्दैछिन्। जब कान्छी छोरी डेनेभरको बिलाभेडको आमा प्रतिको रिसको सीमा देखिनन्, उनले बिलाभेडलाई क्षमाको लागि अनुरोध गरिन्। तर बिलाभेडले सेथको पिछा गर्न छोडिनन्। जब घरमा बिरामी भएर तडपिरहेकी आमालाई खुवाउने एक सित्तो भएन अनि डेनेभर गाउँ गाउँ चहारेर बिन्तीको स्वरमा, मेरी आमा सेथ बिरामी हुनुहुन्छ, घरमा खाने चिज केही छैन, तपाईँ केही दिनुहोस् न भनेर सहयोग माग्दै हिँड्न थालिन्। यसरी काला महिलाहरूको समूहले पालै पालो एक एक दिन सेथको डिलमा लगेर एक एक थाल खानेकुरा छोडिदिने निर्णय गर्दछन्। यसपछि भने केही दिनसम्म त भित्रभित्रै बिरामी परेर थलिसकेकी सेथले विभिन्न किसिमका खाना खान पाइन्। तर अचानक एक दिन उनले कुकुरलाई जस्तै गरी आँगनको डिलमा खानेकुरा ल्याएर छोडेर फर्किँदै गरेकी एउटी छिमेकीलाई देखिन्। यो दृश्यले उनमा घृणा जाग्यो र ऊ साहस गरेर उठ्न खोजिन्। भने यता जब समाजले पनि सेथको घरमा सेथ आफ्नै छोरीको आत्मा या भूतले ग्रस्त भएर मरेतुल्य भएकी छ भन्ने बुझे, उनीहरूले सेथलाई सहयोग गर्ने योजना बनाए र यसै अनुरूप एउटा रेस्क्यु पार्टी बनाए। र एक दिन उनीहरू सेथको घर बाहिर सबैले सुन्ने गरी ब्याप्टिजमको या एक किसिमको गीत गाउँदै पुगे। यो सुन्ने बित्तिकै बिलावेडले त्यो घर छोडेर आकाशमा हराउन पुगिन्। तर बिलावेडको आत्माले त्यो घर छोडेको केही दिनमै फेरि पौल डी सेथको घरमा आउँछ र सेथलाई जस्ती बिरामी या दुब्ली भए पनि आफ्नो लागि सबभन्दा प्यारो वस्तु हौ भन्दछ। सेथ मुस्कुराउन पुग्छिन्। तर सेथकी कान्छी छोरी डेनेभर फेरि आमाको उही चाला देखेर दिक्क मान्दै एउटा चिसो कुनामा गएर बस्छिन्। अनि उही प्यारी बिलावेड र आफ्ना दुई दाजुहरू सँगै हुँदाको कल्पना गर्छिन्। उनलाई आफ्नो कहाली लाग्दो जीवनको कसैले विश्वास गर्दैनन् भन्ने लाग्दछ। त्यसैले आवाज ननिकालिकनै डेनेभरले यो दुःखलाग्दो गीत गुनगुनाइरहन्छन्, तर कसैलाई सुनाउँदिनन्, किनभने उनलाई लाग्छ यस्तो कुरा कसले पो सुन्छ र। आजको यो श्रृङ्खलाको हामी अन्त्यतर्फ आइसकेका छौँ र आजको कार्यक्रममा समावेश गरिएको विश्व प्रसिद्ध उपन्यास थियो बिलावेड र यसकी लेखिका टनी मरिसन हुनुहुन्थ्यो र उहाँले यो बिलावेड उपन्यासबाट सन् 1993मा नोबेल पुरस्कार जित्न सफल हुनुभएको थियो भने सन् 1988मा पुलित्जर प्राइज हात पार्नुभएको थियो। हुन्छ त, आजको यो कथा या उपन्यास बिलावेडलाई यहीँ बिट मार्दै बिदा हुने अनुमति माग्दछु। म कृष्ण अर्याल पनि यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्। हवस् त, नमस्ते।